मैले हाम्रो पासाङ सरसँग एउटा सर्ट कुराकानी हुँदाखेरि दुई चारवटा चिज रियलाइज गर्ने मौका पाएँ। एक त नेपालमा दुई तिनवटा पोलिसी रहेछ जसले चाहिँ भोट हाल्ने अधिकार या भनौँ नागरिकता सम्बन्धी केही चिजहरू भन्दो रहेछ होइन। मैले यसलाई क्रस चेक गर्न पाएको छैन, म गएर यो विषयमा खोज्छु र यदि त्यही हो भनेदेखि उहाँले भन्नुभएको कुराहरू एकदमै जायज छ। 45-55 लाख नेपालभन्दा बाहिर रहेको नेपालीले भोट हाल्ने वातावरण छैन, त्यो त म पनि जानकारै थिएँ। तर त्यो बाहेक 45 लाखले भोट हाल्दैन रहेछन् भन्दै गर्दाखेरि चाहिँ मलाई एकदमै अचम्म लाग्यो, किनभने म पनि वान अफ होइन। अनि फेरि त्योभन्दा पनि मेजर कुरा चाहिँ के रहेछ नि, जसले जितिरहेछ नि ऊ 30 लाख भोटले जितिरहेछ। के कम्प्लेन गरिरहेछ भनेदेखि देश बनेर गलत मान्छे पुग्यो भनेर होइन। गलत मान्छे यति थोरैजनाले छानिरहेछन् भने होइन, यति ठुलो मास चाहिँ बाहिर छ होइन, यति ठुलो मास चाहिँ अगाडि गरिरहेछ, छानिरहेको छैनन्। यो कुरामा हामीहरू चाहिँ अझै बढी जानकारी लिएर, अझै बढी आइडिया लिएर आगामी दिनमा चाहिँ कसरी जाने भनेर युनाइटेड नेपलिज एसोसिएसनसँग पनि म किप इन टच रहेर यो चिजलाई चाहिँ म सिरियसली लिन्छु।
Thank you very much. एकदम है।
हालेको छैन हामी। तपाईँहरूले भोट नहाल्नु, हामीलाई बाहिर पठाउनु। अब तपाईँहरूले हामीलाई सम्झेर क्या। अनेस्टली, अहिले हामी विदेशी भएछ नि, तपाईँले भोट नहाल्नु, तपाईँले भोट हाल्ने राइट मान्छे हाल्नु, म I can guarantee you.
त्यो चेन्ज गर्न मिल्छ।
चेन्ज गर्छ।
ल, ओके, त्यो गरौँला।